डोटीको बडिकेदारमा महाशिवरात्रि र वैकुण्ठ चतुर्दशीमा भव्य मेला लाग्ने गर्दछ। किंवदन्ती अनुसार परापूर्वकालमा स्थानीय लाना भन्ने गाउँको एउटा गाई घरमा गाईले दुध नदिने भएकाले गोठालोले चियो गर्दा शिला भएको ठाउँमा दुध दिएको देखेपछि लाना गाउँ वरपरका ब्राह्मणले पूजाआजा गर्ने गरेको किंवदन्ती अनुसार मेला लाग्ने परम्परा रहेको छ। बडिकेदारको दर्शन गर्नाले मनले चिताएको पूरा हुने जनविश्वासका साथ तराईका आदिवासी थारू समुदाय र भारतको उत्तर प्रदेशका सहर लखिमपुर, पलिया, बरेली, शाहजनपुर, खटिमा लगायतका क्षेत्रहरूबाट हजारौं तीर्थालु यहाँ दर्शन गर्न आउने गर्दछन्। बडिकेदारको दर्शन गर्न विगतका वर्षमा भौतिक पूर्वाधार, सडक अभावका कारण दर्शनार्थीहरूको कमी भए पनि यस वर्षदेखि भक्तजनहरूको उल्लेख्य रूपमा सहभागिता बढेको देखिन्छ।
मेरो चाहिँ केदार आएको चाहिँ फर्स्टचोटि। अनि सबैले भन्थे केदार आएपछि आफूले मागेको कुरा चाहिँ सब थोक पुरा हुन्छ, तर दुःख चाहिँ हुन्छ भन्थे है। तर दुःख चाहिँ साह्रै हुँदो रहेछ, हिँड्नुपर्छ पहाड पहाडमा सबै। अनि अब जे होस् आफ्नो मनमा जे सोचेको थियो त्यो चाहिँ मागेर आएको, खै पुरा हुन्छ कि हुन्न त्यो पछि थाहा हुन्छ।
बडिकेदारको दर्शन गर्न पुगेका सांसद प्रेम आले मगरले आगामी दिनमा पनि बडिकेदारको विकासका लागि आफू निरन्तर लाग्ने बताए।
अरू थप यहाँको पूर्वाधारको लागि जे जे आवश्यकता पर्छ हाम्रो यहाँका समिति, यहाँको चाहिने पुजारीजीहरूले जुन माग राख्नुहुन्छ त्यसलाई पुरा गर्ने म प्रतिनिधिको हैसियतले पुरा गर्नेछु र मेरो पूर्ण कोसिस रहनेछ।
सुदूरपश्चिम प्रदेशकै प्रमुख धार्मिक आस्थाको केन्द्रबिन्दु रहेको बडिकेदारको थप विकास गर्न सके यस क्षेत्रको मात्र नभई समग्र देशकै धार्मिक पर्यटकीय स्थलका रूपमा स्थापित हुन सक्छ। क्यामेरा पर्सन लक्ष्मण सहित हरिश विकको रिपोर्ट।